कसैले चाहेर वर्तमान सरकार नढल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अघिल्लो सरकारले गरेका कामप्रति जनता निराश भएर दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको भनाई। अहिलेको समीकरण 2084 सम्म अघि बढ्ने जिकिर। राजाका पालामा अनेक मुद्दा मामिला लगाएर जनतालाई फसाउने, जातीय विद्वेष फैलाउने काम भएको भन्दै जातीय छुवाछुतलाई निर्मूल पार्न विद्यमान कानूनमा आवश्यक संशोधनका लागि लाग्ने प्रतिबद्धता। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भारत र मलेसियाका लागि राजदूत नियुक्त। भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा र मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमिल्सिनालाई राजदूतमा नियुक्त गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा बुधबार राष्ट्रपति पौडेलले राजदूतमा नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईको भनाई। जातीय समानताको स्थापनाका लागि संविधान र कानूनको पालनाका साथै सामाजिक सुधारका लागि पनि लागि पर्ने कंग्रेसका सभापति शेरबहादुर देउवाको धारणा। जनताको समान अधिकारले मात्र मुलुकको विकास सम्भव नहुने उल्लेख। नेपालको संविधान र कानूनमा समानताको विषय समावेश भए पनि यसलाई वास्तविक रूपमा नै व्यवहारमा लागू गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। वैदेशिक रोजगारमा जाने युवाहरूको हकमा बिना धितो ऋण प्रदान गर्ने, देशकै सबै पालिकाबाट रोजगार केन्द्रको सेवा आरम्भ गर्ने र प्रविधिको माध्यमबाट अभिलेखीकरण गरिने रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। नेपालबाट आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिई 7,41,297 जना श्रमिक वैदेशिक रोजगारमा गएको तथ्याङ्क। चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा सामाजिक अपराधजन्य घटनामा वृद्धि भएको नेपाल प्रहरीको तथ्याङ्क। दैनिक औसतमा 162 वटा मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको कर्तव्य ज्यान सम्बन्धी 192 मुद्दा दर्ता भएको नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ परीक्षक विश्व अधिकारीद्वारा जानकारी। जबरजस्ती करणीको उद्योगमा 4 महिनामा 163 मुद्दा, सङ्गठित अपराधमा यस वर्ष 39 तथा लागु औषध सम्बन्धी 1619 मुद्दाहरू पुगेको भनाई। त्रिभुवन विश्वविद्यालयको जग्गा विवाद समाधान गर्न गठित छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। प्रतिवेदनका आधारमा आवश्यक परे जग्गा विवाद समाधान गर्न थप अध्ययन र छानबिन गर्न सकिने र शिक्षक दरबन्दी पुनरावलोकनका लागि कार्यदल बनाएर काम सुरु गरिसकेको जानकारी। इसिडी पढाउने शिक्षकहरूको समेत उचित व्यवस्थापन गर्न लागि र शिक्षकहरूको मासिक तलब निकासा गर्न थालिएको जिकिर। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। प्रसाईका छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासद्वारा विपक्षीको नाममा कारण देखाउ आदेश जारी। सबै दलको सहकार्यमा संविधान संशोधनको काम अघि बढाइने गृहमन्त्री रमेश लेखकको भनाई। संविधान संशोधनका लागि नेपाली कंग्रेस र नेकपा एमाले कार्यदल बनाएर काम अगाडि बढाएको र सबै दललाई ल्याउने प्रयत्न भएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्ला अल शम्सीबीच शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री निवासमा भएको भेटवार्तामा राजदूत शम्सीद्वारा आगामी फेब्रुअरीको दोस्रो साता दुबईमा आयोजना हुने वर्ल्ड गभर्नमेन्ट समिटमा भाग लिन युएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रसिद अल माटुमले पठाएको निमन्त्रणा पत्र हस्तान्तरण। दुई देशबीचको आपसी सम्बन्धका साथै पारस्परिक हित र चासोका साझा विषयमा पनि छलफल। अङ्ग्रेजी नयाँ वर्षका अवसरमा 26औं पोखरा सडक महोत्सव हुने। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ पुस 13 देखि 17 गतेसम्म सडक महोत्सव आयोजना गर्न लागेको आयोजक रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबान पोखराद्वारा जानकारी। स्थानीय पर्यटनमा नेपाली उत्पादनलाई प्रोत्साहन र विश्व बजारमा पुर्याउन यसअघिका महोत्सवले मद्दत गरेको र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुगेको महोत्सवका संयोजक विकास भट्टराईको भनाई। सिस्नेरी दक्षिणकाली र कुलेखानी फाखेल माता तीर्थ सडक खण्ड 9 दिनका लागि बन्द हुने। सडक स्तर उन्नतिका लागि बुधबारदेखि पुस 11 गतेसम्मका लागि दक्षिणकालीबाट कुलेखानी निस्कने दुवै सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा जानकारी। दक्षिणकाली छैमलेमा कालोपत्रे गर्न तथा सडकको स्तर उन्नतिका लागि कुलेखानी फाखेल माता तीर्थ सडकमा पनि यातायात सञ्चालनमा रोक लगाइयो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपाल विद्युत प्राधिकरणले 9 अर्ब 11 करोड 32 लाख बराबरको नाफा आर्जन गर्यो। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि असोज मसान्तसम्म ब्याज तथा अन्य आम्दानी समेत गरी कुल आम्दानी 41 अर्ब 80 करोड 68 लाख पुग्दा 2 अर्ब 69 करोड 36 लाख बराबरको सञ्चालन सम्भारमा खर्च। आफ्ना र सहायक कम्पनीबाट 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी कुल 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा जानकारी। काठमाडौँको सिनामङ्गल स्थित शम्भु मार्गबाट स्रोत नखुलेको 68 लाख नगदसहित 4 जना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 32 दोभानपोल बस्ने 46 वर्षीय राजकुमार माली, नयाँ बानेश्वर बस्ने 18 वर्षीय किशोर, शान्तिगोरेटो बस्ने झापा अर्जुनधारा नगरपालिका 7 घर भएका 32 वर्षीय प्रवेश कुमार पौडेल र झापा बिर्तामोड नगरपालिका 5 घर भएका 27 वर्षीय युवराज सुवेदी रहेको प्रहरीको भनाई। प्रहरी वृत्त गौशालाबाट खटेको प्रहरीको टोलीले कारमा सवार उनीहरूलाई स्रोत नखुलेको नगदसहित फेला पारी पक्राउ गरेको र थप अनुसन्धान भइरहेको जानकारी। रुसको सुरक्षा सेवाका जनरल इगोर किरिलोभको हत्या आरोपमा उज्बेकिस्तानी नागरिक पक्राउ। राजधानी मस्कोमा मंगलबार विस्फोटमा परी रुसको आणविक सुरक्षा बलका प्रमुख लेफ्टिनेन्ट जनरल किरिलोभसहित एक सहायकको मृत्यु प्रकरणमा युक्रेनी गुप्तचर विभागमा भर्ती भएका 29 वर्षीय उज्बेक नागरिकलाई पक्राउ गरिएको रुसद्वारा पुष्टि। युक्रेनले आतंकवादी कार्य गरेको रुसको आरोप। भानुआटुमा गएको 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको संख्या 14 पुग्यो। भूकम्पमा अन्य 200 जना घाइते। मृत्यु हुनेमा 2 जना चिनिया नागरिक रहेको भानुआटुका लागि चिनिया राजदूत ली मिङ गाङद्वारा पुष्टि। भूकम्पले राजधानी पोर्ट भिल्लाका ठूला संरचनासहित अमेरिका, फ्रान्स, बेलायत र न्युजिल्यान्डका दूतावास लगायतका भवनमा क्षति पुर्यायो। खोज र उद्धार कार्यमा सहयोग गर्न छिमेकी राष्ट्र अस्ट्रेलिया, अमेरिका र फ्रान्सले पनि प्रतिबद्धता जनाए। जनकपुर बोल्टर्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा प्रवेश। कृतिपुरको त्रिवी क्रिकेट मैदानमा भएको पहिलो क्वालिफायरमा जनकपुरलाई 8 विकेटले हराउँदै सुदूरपश्चिम फाइनलमा स्थान बनाउन सफल। जनकपुरले दिएको 140 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 18 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। जनकपुरले फाइनल प्रवेशका लागि बिहिबार कर्णाली एक्ससँग खेल्ने। हङकङसँगको 3 खेलको एक दिवसीय अन्डर 19को सिरिज नेपाललाई मूलपानी क्रिकेट मैदानमा भएको खेलमा लगातार दोस्रो पटक हङकङलाई नेपालले 226 रनले पराजित गर्यो। नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको हङकङ 29 ओभर 4 बलमा 71 रनमा समेटियो। अन्तिम खेल शुक्रबार हुने।